मासु चाहिँ हाम्रो पाकिसक्यो भन्दा नि हुन्छ, यहाँ पाक्दैछ। अब यो पकाइसकेर टक्क लगाएर हल्का ग्रेभी हाल्नु पर्यो। टमाटर पाक्दैछ अनि ग्रेभी हालेर चाहिँ ढिँडोसँग खाने होला पापाले। अनि त्यहाँ ढिँडो मस्काउँदै हुनुहुन्छ। झन्डै मोबाइलै भित्र पस्यो त।
यो ढिँडो त पिठो पनि के हो?
के भयो?
झेलझेले।
को नि है त। हेलो, गुड मर्निङ, नमस्ते, ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको सबैजनालाई शुभकामना। अनि यसपालि चाहिँ नयाँ वर्ष लगभग लगभग कहीँ घुम्न पाइएन। माथि एक ठाउँ जाने भन्ने प्लान चाहिँ छ दिउँसो दिउँसो। बिहान चाहिँ हिजो ब्रोइलरको मासु ल्याएको थियो, त्यो पकाएर बिहानको खाना चाहिँ पापासँग खानु पऱ्यो भनेर अब बिहानको चाहिँ यहीँ खानाकै प्लान बनाइयो। अनि दिउँसोको प्लान चाहिँ घुम्नु जाने भन्ने छ। अब हेरौँ के हुन्छ। दिउँसोको भ्लग चाहिँ बनाउँदिनँ होला, मेबी मिनी भ्लग बनाउँछु होला। त्यो ट्राभलमा बनाउनु गाह्रो अलिक झ्याउै हुन्छ कि। मेरो फेरि स्टोरेज पनि धेरै छैन, अनि स्टोरेज लामो चाहिन्छ नि त, धेरै चाहिन्छ। अनि फोनको स्टोरेज कम भएकोले अनि फेरि मेन चाहिँ त्यो अब जहाँ पायो त्यहीँ, जहाँ पुग्यो त्यहाँ मात्रै बनाउँदा चाहिँ कहिले खल्लो हुँदो रहेछ कि हेर्न, एकदम जम्प गरेर जान्छ नि त। त्यही भएर उँभोको चाहिँ भ्लग हुँदैन होला, मिनी भ्लग आउँछ टिकटकतिर। तर यताको भ्लग चाहिँ स्टार्ट गरिसकेँ मैले। जे भए नि हाम्रो नयाँ वर्ष घरमा, बिहान चाहिँ म घरमै हुन्छु, अनि दिउँसो चाहिँ म गुराँसघारीतिर जान्छु होला भन्दै। हजुर, टावर त होइन, खोइ कता जाने हो, खोइ थाहा छैन। मम्मीलाई पनि नयाँ वर्षको शुभकामना।
म पनि त्यो तितेको तरकारी खानु बत्ती पकाउँदै थिएँ, दिउँसो स्वर्ग जान्थेँ कि।
भोलि पर्सि जाउँला हौ लिनु। अब त्यता त कहाँ जानु त, बाइक राखेर हिँड्नुपर्छ क्या त्यो। त्यसै त दिउँसो जान आँटेको छौँ हामी। खै अब माथितिर पुग्यो भने चाहिँ तिते करेला टिपेर ल्याइ, तितेको त्यो तितो पाउँछ कि एउटा तिते करेला त होइन के। अब एकछिन दाउरा चिरौँ अनि भात पकाउँ भन्ने हो तरकारी। म चिर्छु बाबा, अब कहाँ राखेर चिरौँ त? यहाँ राखेर चिर्नु। नयाँ चप्पल लाउनु न हौ अब त, के साह्रो भन। चप्पल चाहिँ ल्याइदिएको छु कि पापालाई मैले, तर यी यस्तै लगाइराख्नुहुन्छ।
त्यही सजिलो हुन्छ।
काम छैन।
अझ त्यो यहाँको खेल गएर एकपट्टि के फालिदिनु पर्दैन?
फालिदिनु न अनि के छ त?
फालिदिने।
ए, तपाईँलाई जे सजिलो लाग्छ त्यो गर्नु न। फाल्दा सजिलो लाग्छ भने फालिदिनु।
एकपट्टिको फालिदिने, अर्कोपट्टि बसी।
ल, नयाँ वर्षमा दाउरा चिरियो।
त्यस्तो हो, यो मलाई त यो सल्लाह चाहिँ नसकिने भयो।
दुईजनाले चिर्नुपर्छ हौ त्यो त। त्यो त तिनजनाले चिरौँ न। ए, दुईजनाले चिर्नुपर्छ त्यो। यो त कलिलो भएर नबटारिएकोले फङ्की फङ जान्छ होइन? ल, यो त पछि चिरिहालिन्छ नि यतिको। चिरिन्छ त यो। अब चाहिँ म तरकारी पकाउने हो। तरकारी पकाउनुको लागि चाहिँ प्याज ल्याउनु पर्छ। के भन्नुभएको मम्मी? किन त्यस्तै होला नि त्यसको हाइब्रिड। के भयो त अनि? लिकमा खुवाउनु भएन, तातो छ?
तातो छ।
बिचमा पनि खुवाएको, बिल ए बिप्लाटे झार पनि खुवाएको। अनि के खुवाउनु त्यहाँदेखि खोइ यो तर दिँदैन।
दिँदैन तङ्गा। के भयो त?
शिखर।
त्यो दिने
ए।
खायो।
खाइ पो
ल मौरी खान्छ है त्यो उडिरहेको चिया समातेर।
हिजो पनि मौरी टिप्छु भनेको त, ए अघि पो मौरी टिप्छु भन्दै थियो, मौरीले हिँ गरी त
के गरे अरे?
गरो अनि भागो यही नै।
ल ठिक छ। अब नयाँ वर्षको लागि मासु पकाउनु पर्ने हुन्छ है मम्मी। अब
म त के पकाउनु हौ नयाँ वर्षको तरकारी
तपाईँ तिते करेला
छैन,
सकेको?
भुटेर त खाइ हाल्दो रहेछौँ हौ।
ए अनि एउटा मात्रै ल्यायो भनेको होइन?
हामी नखानु भन्दा लु आधी ल्याउनु नि त भने खाइहाल्यो।
ए अब तल गएर प्याज लिएर आउनु पर्यो। अब चाहिँ म प्याज लिनु हिँडेको। हाम्रो मसला नै बारीबाट डाइरेक्ट टिप्ने हो। छेपारोले शुद्ध तर्साउँछ हौ जिन्दगी नै के साह्रो। अब र छेपारोले शुद्ध तर्साउँछ। कति छिटो फुलिसकेको छ क्या त। ए अँ ल कुन चाहिँ हाम्रो प्याजै फलेको छैन यसपालि, सानो सानो किन यस्तो फल्यो? यो ढलाउनु नपुग्या हो कि के भयो भयो। यो अलिक ठुलो रहेछ, यही टिपेर हिँड्नु पर्यो। पछि त किनेर त खाने होला नि होइन? कति बेला मासु पकाएर भात खाएर घुम्नु जाने होला त हौ हामी। खासै आज घुमिहाल्ला जस्तो छैन नयाँ वर्ष।
हुन्छ त यहाँदेखि
को जाने लिनु?
पुग्नु सक्ने भए एक भारी ल्याउँथे, अनि सुँगुरलाई पनि हुन्थ्यो मलाई पनि हुन्थ्यो।
ओहो, तपाईँको सुँगुरले फेरि खाइदिन्छ भने सिस्नो।
त्यही त 10-12 धानीको बनाउनु गाह्रो, त्यहाँदेखि त अलिअलि
यो राईको घरमा चाहिँ जाँड मात्रै कम गर्ने हो भने निकै ठाउँ खाली हुन्छ है।
हुन्छ। ए यो त खोइ के गर्नु हौ,
यसको जाँड हो, यसको जाँड हो, यो जाँड हो, यो जाँड हो, उयो पनि जाँडै हो, ऊ त्यो माथिको डरमहरू पनि जाँडकै हो, यतातिर पनि जाँडकै लागि हो, यो उयो पनि जाँडकै रक्सीकै लागि हो होइन है?
के गर्नु त, चाहिन्छ बेला मौकामा आफूले नखाए पनि
ए आधा उधी यो निकाल्ने हो भने नि जाँड त निकै पो हुँदो रहेछ त हौ।
हुन्छ नि। आज
मैले चाहिँ प्याज लगाइसकेँ, प्याज पड्काइसकेँ। अब
मलाई पनि बनाइदिनु त हौ।
तपाईँलाई गनायो? मम्मीलाई पनि गनाइसक्यो अरे। मासु चाहिँ म यहाँ हाल्न लागिरहेको छु। यो मासु चाहिँ खासमा हिजो उता दाइकैमा काटेको, दाइकैमा बनाएको नि त। रातितिर आएको थियौँ हामीले, अनि म उता गइनँ क्या, मम्मी यता फेरि एक्लै हुनुहुन्छ भनेर पापा चिन्तामा जानुभएको थियो हिजो। अनि मम्मी डराउनुहुन्छ एक्लै घरमा बस्नु भनेर म उता लिनु गइनँ, उसले पनि ल्याएन। बिहान ल्याउँदाखेरि ओल्साएर ल्याएको हो, राति नगनाओस् भनेर ओल्साएको। आटा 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 पोल्दो रहेछ त हौ। मासु चाहिँ पाक्दैछ यहाँ मस्त। मासु चाहिँ हाम्रो पाकिसक्यो भन्दा नि हुन्छ, यहाँ पाक्दैछ। अब यो पकाइसकेर टक्क लगाएर हल्का ग्रेभी हाल्नु पर्यो। टमाटर पाक्दैछ, अनि ग्रेभी हालेर चाहिँ ढिँडोसँग खाने होला पापाले।
कुखुरा खेद्दै ठिक भयो।
ढिँडो मस्काउँदै हुनुहुन्छ, ढिँडोको लागि काप बसिसक्यो। हामी थुलुङ भाषामा डेउमा काप भन्छौँ ढिँडोको बानलाई।
ढिँडोको पान
ल
ला एक मुठी नै बस्यो।
मम्मीले पिठो हाल्नुपर्छ भनेर हालिदिइसक्नुभयो।
4 गतिको बिहा। मलाई पनि ल्याइदियो है बिहा।
बिहा खिच्न जाने हो, भ्याइँदैन के खिच्न आफ्नो त गाह्रो हुन्छ त्यस्तोमा त। मम्मी त्यहाँ ढिँडो मस्काउँदै हुनुहुन्छ, झन्डै मोबाइलै भित्र पस्छ त।
यो ढिँडो त होइन पिठो पनि के भयो?
के भयो?
च्यालच्यालै हुन्छ त।
को नि है त।
ओ
थाहा भयो।
अब हिजो पनि च्यालच्यालै भयो भन्दै थियो, त्यस्तै नै खाइने।
ए बाबु भात खानु आऊ, भात खानु आउनु बाबु, बाबु भात खानु आउनु न, ढिलो हुन्छ। के गरे मम्मीले स्याउ फेरि यो
खानु पर्यो नि।
किन त्यस्तो गर्नुभयो त? गर्नुभयो चाहिँ किन त्यस्तो आखिर?
मैले होइन,
तपाईँलाई नयाँ वर्षको उपहार लु
के गर्नु पक्रनु?
लानु तपाईँले।
ए म यो लानु? ए लो
तपाईँको जिम्मा आजदेखि यो
बिर्स्यो भने के को जिम्मा न सिममा,
बाँच्नु पर्यो।
पानी लाउनु बिर्स्यो भने जिम्मै हराउँछ।
तपाईँको जिम्मा है त्यो बचाउने। अब तपाईँलाई पनि एउटा जिम्मा दिउँ के हो त?
कहाँबाट राख्नु हो?
हाम्रो सयपत्री चाहिँ यहाँ हुँदैछ, डे बाई डे राम्रो हुँदैछ। अब यो फुल्यो भने त म यस्तो खतरा गरी गर्छु भने यो त कुहेछ पो, कुहेर मरेछ। लु खत्तम, टाटा बाई बाई भइहाल्यो। अनि निलकाँडा पनि बनाएको छु मैले यहाँ। यसलाई चाहिँ बोन्साई बनाऊ भनेको, बोन्साई जस्तो, तर जागो भने है। यो त राम्रो फुलिहाल्यो यहाँ पनि। अनि यो नि हुँदैछ अब इन्डोर प्लान्ट्स। भात खाइदिउँ है बा, घुम्न जाने मान्छे ढिलो भइसक्यो, कति बेला भएर आउनु हो खै, राति बेला नि।
कति बेला घुमिसकेर आउँथ्यौ त? लु अल्छी लाग्दैन?
कस्तो अल्छी हो घुम्न पाएपछि चाहिँ, काम गर्नु पो अल्छी हुन्छ त।
छ्या।
होइन त बाबा, काम गर्नु पो अल्छी, घुम्नु पाएपछि के को अल्छी। यो पनि बन्द गरेर जानुपर्ने भयो त। यस्तो छ हाम्रो फुलको अवस्था यताको। यो चाहिँ अस्ति प्ल्याट्ट चुटियो क्या, नचुटेको भए यस्तो बवाल थियो। अब यो कहिले यताबाट आउँछ भनेर हेरे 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 हेरेको छु यो। अब यसलाई रिपोर्ट गर्नुपर्ने, अलिक पानी पर्न थालेपछि रिपोर्टिङ गर्छु। अनि अरू त यस्तै हो। कस्तो अक्खा छ है बस्नु, शीतल। आहा मिठो भएछ नि, मिठो भन्ने जस्तो भइहाल्यो नि। आहा आहा उठाएर खान्छु।
नखाऊ त्यो बुढोले ढिलो भन्नुभयो।
भन्दैन। अब चाहिँ खाना खाइसक्यो। खाना खाएर अब म नुहाउँछु, नुहाएर चाहिँ न्यु इयर जानुपर्ने हो घुम्नु। कता जाने हो थाहा छैन। अब गुराँसको फुल खोज्दै जाने हो, जहाँ गुराँसको फुल भेटिन्छ त्यहीँ फोटो खिच्ने हो, फर्किने हो। यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर भन्दै बाई बाई।